नमस्ते साथीहरू, आजको भिडियोमा हामी महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदनको विषयमा छलफल गर्न गइरहेका छौँ। आर्थिक वर्ष 2081-82 को लेखा परीक्षणको आधारमा महालेखा परीक्षकले यो प्रतिवेदन तयार गरेको हो। अहिले नेपालका महालेखा परीक्षक तयार राय हुनुहुन्छ। नेपालको संविधानको धारा 294 को उपधारा 2 तथा लेखा परीक्षण ऐन 2075 को दफा 19 को 1 बमोजिम यो महालेखा परीक्षकद्वारा तयार गरेको र राष्ट्रपतिलाई पेश गरेको प्रतिवेदन हो। नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यताका आधारमा लेखा परीक्षण गरिन्छ र यी पाँचवटा सिद्धान्त नै लेखा परीक्षणको मूलभूत सिद्धान्त हो। लेखा परीक्षणको क्षेत्र र उद्देश्यहरू एक नम्बरमा लेखिएको छ। नेपालको संविधानको धारा 241 बमोजिम सङ्घ, प्रदेश र स्थानीय तह अनि पूर्ण सरकारी स्वामित्वका सङ्गठित संस्था र कानुनले तोकेका अन्य निकायहरूको लेखा परीक्षण गरिन्छ र यो मलेपको कार्यक्षेत्रभित्र पर्दछ। त्यसै गरी यसको मुख्य उद्देश्य सार्वजनिक स्रोतको प्रयोगमा पारदर्शिता, जवाफदेहिता र निष्ठा प्रवर्धन गर्दै सुशासन कायम गर्नु हो। यसका साथै यसका उद्देश्यहरू निम्नलिखित छन्। यसमा एउटा छ वित्तीय विवरणको यथार्थता जानकारी दिनु, प्रचलित कानुनको परिपालना गर्नु गराउनु, स्रोत साधनको मितव्ययी, दक्ष र प्रभावकारी उपयोग गर्नु, त्यसै गरी कार्यक्रम तथा नीतिको परिणाममुखी उपलब्धि भयो कि भएन भनेर त्यसको लेखाजोखा गर्नु हाम्रो यो लेखा परीक्षणको मूलभूत उद्देश्यहरू रहेका छन्। त्यसै गरी दुईमा लेखिएको छ लेखा परीक्षण तथ्याङ्क। आर्थिक वर्ष 2081-82 को लेखा परीक्षणको विषयमा यहाँ दिएको छ। यसमा चाहिँ यो वर्ष कुल 5526 निकायहरूको रु 94 खर्ब 84 अर्ब 50 करोड बराबरको लेखा परीक्षण सम्पन्न गरिएको छ। त्यसै मध्ये चाहिँ सङ्घीय मन्त्रालय र निकायहरूको रु 29 खर्ब 17 अर्ब 95 करोड र स्थानीय तहको रु 11 खर्ब 9 अर्ब 52 करोडको लेखा परीक्षण भएको छ। अब यो लेखा परीक्षणको तथ्याङ्कलाई चाहिँ हामीले यो टेबलमा हेर्न सक्छौँ। यो टेबलमा लेखिएको छ समष्टिगत लेखा परीक्षण, अनि त्यसपछि लेखा परीक्षण गरेको निकाय र विषय, त्यसरी सङ्ख्या र लेखा परीक्षण गरेको अमाउन्टको विषयमा छ। तपाईँहरूले यति जानकारी यो भिडियो हेर्दै, यो टेबल हेर्दै तपाईँहरू यो भिडियो सुन्न सक्नुहुन्छ। अब वित्तीय लेखा परीक्षणमा छ सङ्घीय मन्त्रालय तथा निकाय दुईवटा समेतको बक्यौता दुईटा रहेको थियो। त्यो समेतको आधारमा 3050वटा संस्थाहरूको चाहिँ संस्थान मन्त्रालयहरूको लेखा परीक्षण गर्दाखेरि कति अमाउन्टको गरिएको थियो भन्दाखेरि रु 29 खर्ब 17 अर्ब 95 करोड बराबरको लेखा परीक्षण गरिएको थियो। त्यसै गरी प्रदेश मन्त्रालय तथा निकायको दुईवटा बक्यौता समेत गरी 1124वटा संस्थाहरूको लेखा परीक्षण गरिएको थियो र 3 खर्ब 20 अर्ब 30 अर्ब बराबरको लेखा परीक्षण गरेको थियो। 3 खर्ब 20 अर्ब 30 करोड है। त्यसरी स्थानीय तह चाहिँ 721वटा स्थानीय तहको रु 11 खर्ब 9 अर्ब 52 करोड बराबरको लेखा परीक्षण गरिएको थियो। समिति र अन्य संस्थानको 577वटा समिति तथा अन्य संस्थानहरूको चाहिँ 4 खर्ब 47 अर्ब 77 करोड बराबरको लेखा परीक्षण गरिएको थियो। त्यसरी सङ्गठित तथा सङ्घीय कानुनद्वारा तोकिएका 54वटा निकायहरूको रु 46 खर्ब 48 अर्ब 96 करोड बराबरको लेखा परीक्षण गरिएको थियो। यसका साथसाथै अन्य कार्यमूलक तथा विविध विषयमा त्यो आधारमा चाहिँ कार्यमूलक लेखा परीक्षण 15वटा संस्थाको कार्यमूलक लेखा परीक्षण गरेको थियो। अनि विशेष र वातावरणीय एउटा एउटा संस्थाको लेखा परीक्षण गरेको थियो। त्यसै गरी बेरुजु स्थिति के छ त भन्दाखेरि चाहिँ अब पहिला सर्वप्रथम हामीले बेरुजु भनेको के हो भनेर बुझ्नुपर्ने हुन्छ। यो बेरुजुको डेफिनेसन चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को 2 को तमा लेखिएको छ। प्रचलित कानुन बमोजिम पुर्याउनु पर्ने रीत नपुर्याई कारोबार गरेको वा राख्नुपर्ने लेखा नराखेको तथा अनियमित वा बेमुनासिब तरिकाले आर्थिक कारोबार गरेको भनी लेखा परीक्षण गर्दा औँल्याइएको वा ठहराइएको कारोबारलाई नै हामीले बेरुजु भनेर चिन्छौँ भनेर आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को 2 को तमा लेखिएको छ। अब विशेष गरी बेरुजु, अब हामीले मेन भनेको यो भिडियोबाट हामीले बेरुजु र लेखा परीक्षणको विषयमा जानकारी गर्ने हो र कम्पिटेटिभ एक्जाम तथा बेरुजु सम्बन्धी यो सब्जेक्टिभ पेपरहरूमा पनि अब्जेक्टिभ पनि आउँछ र एज वेल एज सब्जेक्टिभमा पनि बेरुजुको बारेमा आउँछ। अफिसर लेभलमा पनि यो फोर्थ पेपरमा आउँछ है बेरुजुको स्थिति। अनि लेखा परीक्षण छुट्टै पत्र छ अहिले, त्यो त्यसमा पनि लेखा परीक्षण र बेरुजु त इम्पोर्टेन्ट भइहाल्यो। अब बेरुजुलाई विशेष गरी तीन प्रकारमा विभाजन गर्न सकिन्छ। एउटा भनेको असुल उपर गर्नुपर्ने, अर्को नियमित गर्नुपर्ने र अर्को पेस्की। अब असुल उपर गर्नुपर्ने बेरुजुमा के के पर्छन् भन्दाखेरि चाहिँ हिनामिना र मस्यौट, हानि नोक्सानी र अन्य असुल उपर गर्नुपर्ने भनेर एउटा तीन प्रकारमा विभाजन गरिएको छ। यसको सबको रूप नियमित गर्नुपर्ने बेरुजु अन्तर्गत अनियमित भएको, प्रमाण कागजात पेश नभएको, जिम्मेवारी नसरेको र शोधभर्ना नलिएको गरी चार प्रकारका हुन्छन् नियमित गर्नुपर्ने बेरुजु। त्यसै गरी पेस्कीमा चाहिँ कर्मचारी पेस्की, मोबिलाइजेसन पेस्की र अन्य पेस्की गरी तीन भागमा विभाजन गरिन्छ पेस्की बेरुजुलाई। अब यो आर्थिक वर्षको बेरुजुको विषयमा छलफल गरौँ है त। यो आर्थिक वर्षको बेरुजु यो वर्षको लेखा परीक्षणबाट रु 88 अर्ब 9 करोड 11 लाख बेरुजु औँल्याइएको छ। अद्यावधिक बेरुजु भनेको चाहिँ विगतदेखि बाँकी बेरुजु र यस वर्ष थपसहित कुल अद्यावधिक बेरुजु रु 7 खर्ब 55 अर्ब 17 करोड 22 लाख अद्यावधिक बेरुजु भएको छ। यो चाहिँ पोहोरको वर्षभन्दा 2.99% बढेको हो। अब यसलाई पनि टेबलमा उल्लेख गरिएको छ। वर्गीकरण अनि सङ्घीय कार्यालय, प्रदेश कार्यालय, स्थानीय तह अनि समिति संस्थान जम्मा र कुल बेरुजुको प्रकार भनेर यसरी हामीले तालिकामा देखाउने प्रयास गरेका छौँ। असुल उपर गर्नुपर्ने बेरुजु अन्तर्गत सङ्घीय कार्यालयहरूको चाहिँ रु 26 अर्ब 50 करोड 67 लाख रहेको छ, यो लाखमा छ। अनि प्रदेशको चाहिँ कति छ भन्दाखेरि 52 करोड 89 लाख। त्यसै गरी स्थानीय तहको 2 अर्ब 1 करोड 33 लाख, समितिको कुरा गर्दाखेरि 3 अर्ब 59 करोड 86 लाख र जम्मा गरी जम्मा 32 अर्ब 64 करोड 75 लाखको असुल उपर गर्नुपर्ने छ। र कुल बेरुजुको प्रतिशतको कुरा गर्दाखेरि असुल उपर गर्नुपर्ने बेरुजु 37.06% रहेको छ। त्यसै गरी नियमित गर्नुपर्ने बेरुजुको विषयमा कुरा गर्दाखेरि यसमा चाहिँ सङ्घीय कार्यालयहरूको चाहिँ कति छ भन्दाखेरि सङ्घीय कार्यालयको 25 अर्ब 44 करोड 47 लाख, प्रदेशको 3 अर्ब 75 करोड 70 लाख, स्थानीय तहको 15 अर्ब 18 करोड 94 लाख, समिति तथा संस्थानको कुरा गर्दाखेरि 5 अर्ब 87 करोड 77 लाख र जम्मा गरी यसको चाहिँ 50 अर्ब 26 करोड 88 लाख रहेको छ र 57.06% चाहिँ नियमित गर्नुपर्ने बेरुजु छ। त्यसरी पेस्कीको कुरा गर्दाखेरि पेस्की बेरुजुको कुरा गर्दाखेरि सङ्घीय कार्यालयमा चाहिँ 1 अर्ब 53 करोड 63 लाख, प्रदेश कार्यालयमा चाहिँ जम्मा 94 करोड 28 लाख, त्यसै गरी स्थानीय तहमा चाहिँ 1 अर्ब 84 करोड 50 लाखको पेस्की बेरुजु र समिति संस्थानको कुरा गर्दाखेरि 85 करोड 7 लाख र टोटल गर्दाखेरि चाहिँ यसको 5 अर्ब 17 करोड 48 लाखको पेस्की बेरुजु बाँकी रहेको छ। र पेस्की बेरुजुको कुरा गर्दाखेरि कुल बेरुजुको पेस्की बेरुजु चाहिँ 5.88% रहेको छ। अब समग्रमा भन्दाखेरि सङ्घीय कार्यालयको 53 अर्ब 48 करोड 77 लाख बेरुजु देखियो, प्रदेश कार्यालयको चाहिँ 5 अर्ब 22 करोड 87 लाख बेरुजु देखियो र स्थानीय तहको 19 अर्ब 4 करोड 77 लाख अनि समिति तथा संस्थानहरूको कुरा गर्दाखेरि चाहिँ 10 अर्ब 32 करोड 70 लाख अनि समग्रमा कुरा गर्दाखेरि चाहिँ हाम्रो 88 अर्ब 9 करोड 11 लाखको बेरुजु देखियो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र नियमित गर्नुपर्ने बेरुजु चाहिँ सबैभन्दा बढी रहेको छ, यो चाहिँ 57.03 र सबैभन्दा कम पेस्की बेरुजु 5.88% रहेको छ। त्यसरी कुल अब बेरुजु वर्गीकरण गर्दाखेरि कुल बेरुजु मध्ये असुल उपर गर्नुपर्ने 37.06 अघि नै भनिहाल्यो, नियमित गर्नुपर्ने 57.06 र पेस्की भनेको चाहिँ हाम्रो 5.88% रहेको छन्। लेखा परीक्षण गरिएको रकमको आधारमा बेरुजु सङ्घमा चाहिँ 1.83%, प्रदेशमा 1.63% र स्थानीय तहमा 1.72। पहिला पहिला चाहिँ स्थानीय तहको सबैभन्दा बढी हुन्थ्यो, अहिले चाहिँ सङ्घमा बेरुजु देखियो। अनि अर्को इम्पोर्टेन्ट कुरो भनेको चाहिँ एउटा स्थानीय तहको चाहिँ लेखा परीक्षण गरिएको छैन भनेर यो रिपोर्ट 63औं प्रतिवेदनमा उल्लेख गरिएको छ। अब त्यसै गरी प्रमुख वित्तीय सूचक र राजस्व भनेको छ। आर्थिक वर्ष 2081-82 आर्थिक वृद्धि दरको लक्ष्य 7.05 रहेकोमा प्रगति 4.61% मात्र रह्यो। त्यसरी राजस्व असुली लक्ष्यको 84.28% मात्र भएको र भन्सार राजस्वमा 85 अर्ब 23 करोड बराबरको छुट दिएको छ। यो पनि हाम्रो राजस्व चुहावट हुनु, राजस्व उठाउन नसक्नुको कारण चाहिँ भन्सार दरमा हामीले भन्सार राजस्वमा छुट दिएका छौँ। यत्रो अमाउन्टको लगभग 0.75 खर्बभन्दा बढी दिएका छौँ। त्यसै गरी नेपाल सरकारको कुल सार्वजनिक ऋण 26 खर्ब 74 अर्ब 4 करोड पुगेको छ, जुन कुल गृहस्थ उत्पादनको 43.79 हो। यो चाहिँ पुरानो डेटा हो, अहिलेको यो आर्थिक सर्वेक्षणभन्दा चाहिँ अलिकति फरक पर्छ है। त्यसै गरी अन्य 5 नम्बरमा दिएको छ विकास व्यवस्थापन र आयोजनाहरूमा चाहिँ अब यसमा दुईवटा पोइन्ट मुख्य बुँदा उल्लेख गरिएको छ। राष्ट्रिय गौरवका आयोजना चाहिँ 27वटा गौरवका आयोजनाहरूमध्ये अधिकांशको म्याद थप भइरहने र लागत बढ्ने समस्या देखिएको छ। अनि दुईवटा आयोजना पश्चिम सेती र निजगढ विमानस्थलको चाहिँ कार्य अझै सुरु हुन सकेको छैन भनेर राष्ट्रिय गौरवको आयोजनाको विषयमा उल्लेख गर्यो। त्यसै गरी अधुरा ठेक्कामा चाहिँ सडक, सिँचाइ र सहरी विकास क्षेत्रमा 782 आयोजनाहरूको रु 47 अर्ब 72 करोड बराबरको ठेक्का समयमा सम्पन्न नभई अधुरो अवस्थामा रहेको छ भनेर विकास व्यवस्थापन र आयोजनाहरूको नै यसरी समस्या देखाइदिएको छ यो रिपोर्टले। त्यसै गरी कार्यमूलक र वित्तीय विशेष लेखा परीक्षणका निष्कर्षमा चाहिँ के छन् भन्दाखेरि काठमाडौँ उपत्यकाका सम्पदाहरूको अभिलेख र व्यवस्थापन प्रभावकारी नभएको पाइएको छ। अनि विभिन्न अस्पतालहरूमा रु 57 करोड भन्दा बढी मूल्यका स्वास्थ्य उपकरणहरू जनशक्तिको अभावमा प्रयोगविहीन अवस्थामा रहेका छन्। यो पनि हाम्रो कार्यमूलक लेखा परीक्षणले देखाएको बेरुजु जस्तै हो है। यो चाहिँ यो सैद्धान्तिक बेरुजुमा कुरा हुन्छ। यो चाहिँ अब 57 करोडभन्दा बढीका स्वास्थ्य उपकरणहरू जनशक्तिको अभावमा नचलायो भनेपछि त जनशक्ति पदपूर्ति गर्नु पर्ला नि त, त्यो विषयमा पनि यो रिपोर्टले बोलेको छ। अनि विश्वविद्यालय र सरकारी निकायका जग्गाहरूको ठुलो मात्रामा ती जग्गाहरू चाहिँ अतिक्रमण परेका छन् र अझ हाम्रो महावीर पुन शिक्षा मन्त्री भन्दाखेरि अतिक्रमणका भएका जग्गा जमिनहरू ल्याएको हो। अब अहिलेका शिक्षा मन्त्रीले के गर्नुहुन्छ हेरौँ, हेर्दै जाऊँ है। त्यसै गरी अब भविष्यमा गर्नुपर्ने सुधार भनेर लास्ट पोइन्टमा दिएको छ। अनि यसका लागि चाहिँ विशेष गरी 8वटा प्रमुख क्षेत्रहरू औँल्याएको छ। अनि यसमा अब के के सुधार गर्नुपर्छ भन्दाखेरि चाहिँ शासकीय प्रबन्धमा चाहिँ कानुनहरूको समय सापेक्ष परिमार्जन गर्ने अनि संहिताको प्रभावकारी कार्यान्वयन गर्नुपर्छ भनेर। अब कानुन चाहिँ नयाँ नयाँ होइन, संहिता सुहाउँदो नयाँ सरकारको स्पिड अनुसार कानुन समय सापेक्ष परिमार्जन गर्ने। अहिले सनसेट लको कन्सेप्ट आएको, यो विभिन्न किसिमका आयोजनाहरू परियोजनाहरू चाहिँ समयमा सम्पन्न हुन नसक्नुको कारण यो लकै एक्टकै कमी कमजोरीले हो। त्यसकारण ती कानुनहरूमा चाहिँ समय सापेक्ष परिमार्जन गर्नुपर्ने आवश्यक छ। अब संहिता कार्यान्वयन र समन्वय तीन तहहरूबिच चाहिँ समन्वय गर्न पर्ने आवश्यकता देखिएको छ। समन्वय हुने त्यो गर्ने संयन्त्रहरू चाहिँ प्यासिभ रहेका छन्। यी कुराहरू पनि प्रतिवेदनमा उल्लेख गरेको छ। अनि सार्वजनिक वित्त व्यवस्थापनमा चाहिँ अनुत्पादक खर्च नियन्त्रण गर्ने अनि बजेट विनियोजनलाई नतिजामुखी बनाउने भनेर सल्लाह सुझाव दिएको छ। अनि सूचना प्रविधिमा चाहिँ सरकारी सेवालाई पेपरलेस र फेसलेस बनाउँदै साइबर सुरक्षा मजबुत पार्न हामीलाई चाहिँ यहाँ सल्लाह सुझाव दिएको छ। र अनि अर्को भनेको चाहिँ सुशासनमा चाहिँ सदाचार र नैतिकता प्रवर्धन गर्दै भ्रष्टाचार र बेरोजगारी घटाउनु। अनि अर्को इम्पोर्टेन्ट कुरा भनेको नैतिकता र सदाचारिता प्रवर्धन। यो हाम्रो सबै कुरामा हामी नैतिकवान हुने हो भने, सदाचारी हुने हो भने बेरुजु आउने नै थिएन। कानुनको परिपालना नभएर राख्नुपर्ने लेखा नराखेरै नै बेरुजु आएको हो। त्यसकारण चाहिँ नैतिकता र सदाचारितामा चाहिँ एकदम फोकस गरेको छ यो रिपोर्टले। यसले भनेको छ विद्यालयको पाठ्यक्रममा नै नैतिक शिक्षा र नागरिक कर्तव्य लगायतका विषयहरू समावेश गर्ने, सार्वजनिक सेवा प्रवाह गर्ने कर्मचारीहरूको गुनासो सुनवाई गर्ने। अब कर्मचारीहरूबाट नै धेरै बेरुजु आउने देखिएकाले उनीहरूको गुनासो के छन्, उनीहरूलाई के कस्ता समस्या परेका छन्, यी कुराहरूलाई चाहिँ बेलैमा समाधान गरिदियो भने बेरुजु पनि कम हुन सक्छ भन्ने कुरा प्रतिवेदनले औँल्याएको छ। त्यसै गरी सार्वजनिक पदाधिकारीहरूको चाहिँ सेवा सुविधा सम्बन्धी कानुन समसामयिक बनाउने, उनीहरूलाई चाहिँ कानुनका आधारमा मात्र सेवा सुविधा दिने कुराहरू गर्यो भने पनि बेरुजु कम हुन्छ। अहिले बेसिकली यो पेस्की बेरुजुहरू अनि दिन नपर्ने, भुक्तानी गर्न नहुने विषयमा अनावश्यक भुक्तानी गर्ने दबाब अथवा प्रभावले गर्दाखेरि पनि बेरुजु आएको छ। विशेष गरी यो कुराहरू स्थानीय तहमा लागू हुन्छ। त्यसरी सार्वजनिक सेवाको पारदर्शिता र जवाफदेहिता सुनिश्चित गर्न सूचनाको नियमित प्रसारण र सार्वजनिकीकरण गर्ने प्रणालीलाई संस्थागत गर्ने भने चाहिँ यसले चाहिँ बेसिकल्ली सूचना फ्लो गर्नु पर्यो, पारदर्शिता प्रवर्धन गर्नु पर्यो। लोकतन्त्रको पिलर नै पारदर्शिता हो, जवाफदेहिता हो, उत्तरदायी हो। त्यसकारणले लोकतन्त्रलाई सुदृढीकरण गर्दै गयो भने बेरोजी घटाउन सकिन्छ भन्ने कुराहरू यो प्रतिवेदनले दियो। यसका साथसाथै यो भिडियो हेर्नु र सुन्नुभएकोमा धेरै धेरै धन्यवाद।